औषध बिक्रीको आरोपमा पूर्व सांसद ढाका कुमार श्रेष्ठ पक्राउ भन्ने समाचार अर्को छ। लागु औषध बिक्रीको आरोप लागेका आरोपमा पूर्व सांसद ढाका कुमार श्रेष्ठ पक्राउ परेका छन्। लागु औषध सहित पक्राउ परेका एक युवकले लागु औषध श्रेष्ठको औषधि पसलबाट खरिद गरेको भनेपछि उनलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख एसपी मोहन थापाले जानकारी दिएका छन्। 3 साउनमा प्रहरीले रोल्पा घर भई पोखरा बस्ने 42 वर्षका प्रकाश थापा मगरलाई लागु औषध टुपाइनको 97 चक्कीसहित पक्राउ गरेको थियो। उनले उक्त औषधि पोखरा महानगरपालिका 9 पृथ्वी चोक स्थित दिया फार्मेसीबाट खरिद गरेको भनेर बयान दिएका थिए। त्यसपछि उक्त फार्मेसीका सञ्चालक पूर्व सांसद ढाका कुमार श्रेष्ठ विरुद्ध जिल्ला अदालत कास्कीले पक्राउ पुर्जी जारी गरेको थियो र बिहिबार प्रहरीले नियन्त्रणमा लिएको हो। लु गए। जावलाखेलमा चिनियाको योजनामा कल सेन्टर 8 जना हिरासतमा भन्ने समाचार 8 जनाको फोटो सहित यो समाचार अनलाइन खबर लेखेको छ। ललितपुरको जावलाखेल स्थित खनिबोट नजिक एउटा घर भाडामा लिएर अवैध कल सेन्टर चलाउने गिरोहका 50 जनालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नियन्त्रणमा लिएको छ। सीआईबीका प्रहरी उपरीक्षक एसपी सुधीर राज साईको कमान्डमा गएको प्रहरीले मंगलबार राति कल सेन्टरमा छापा मारेको थियो। करिब 1.5 रोपनी क्षेत्रफलमा रहेको घर भाडामा लिएर अवैध कल सेन्टर चलाएको आरोपमा सीआईबीले 2 चिनिया नागरिक, 1 फिलिपिनो नागरिक र 47 जना नेपाली गरी 50 जनालाई पक्राउ गरेको हो भनेर भनिएको छ। पक्राउ परेका मध्ये 8 जनालाई हिरासतमा राखेर अनुसन्धान गरेर प्रहरीले जिल्ला अदालत काठमाडौँबाट अनुमति लिएको छ। बाँकीलाई भने बोलाएका बेला उपस्थित हुने गरी छाडिएको छ। म्याद थप गरिएकाहरूमा चिनिया नागरिक डिङ जिहोङ, लोङ क्विङ हिङ, फिलिपिन्सकी महिला हानिपा सिन्सुए छन्। 2 चिनिया कल सेन्टर सञ्चालक हुन् भने एक फिलिपिनो महिला भाषा अनुवादक एवं सहयोगी रहेको पाइएको छ भनेर भनिएको छ। घर भाडा लियो, बाङबुङ गरो, मासिक 3.5 लाख घर भाडामा, ओहो, दुबईबाट डिपोर्ट भएको समूह थियो भनेर पनि भनिएको छ। लो, जावलाखेल खरीबोट भनेको ठ्याक्कै एकान्त कुना भन्ने ठाउँमा हो। अब अर्को खबरतिर लागौँ। निजी क्षेत्रलाई लगानी मैत्री वातावरण दिन सरकार तयार छ भनेर हिजो प्रधानमन्त्रीले भन्नुभएको थियो। यो कुरा विभिन्न पत्रिकामा छ, मैले यो अनलाइन खबरबाट लिएको हो। अब हामी सधैँ जस्तै यो राजनीतिक समाचार सकेर अनलाइन खबरका आजका सेयरका खबरतिर लागौँ। अब टप 10 ब्रोकर कम्पनी मध्ये 8वटाको खरिद धेरै भनेर हिजोको अनलाइन खबरको खबर हो। हेरिहालौँ के रहेछ। नासा 58, नासा 58ले झन्डै 56 करोडको खरिदमा 44 करोडको मात्रै बिक्री गरेको छ। भिजन 34को 39 करोडको खरिदमा 34 करोडको मात्रै बिक्री छ। इम्पेरियल 45 35 करोडको खरिदमा 32 करोडको मात्रै सेल छ। सुमेरु 39को 29 करोडको खरिदमा 23 करोडको मात्रै बिक्री छ। आर्यतारा 57 झन्डै 26 करोडको खरिदमा 26 करोडको बिक्री छ। शनि 42 हेऱ्यो भने 26 करोडको खरिदमा 25 करोडको बिक्री छ। अनलाइन 49को 27 करोड झन्डै 28 करोडको खरिदमा 24 करोडको बिक्री छ। डाइनामिक 44 हेऱ्यो भने 25 करोडको खरिदमा 24 करोडको बिक्री छ। दिप्सिका 38मा 23 करोडको खरिदमा 20 करोडको बिक्री छ। एउटा दिप्सिकाबाट अलिक बिक्री बढी देखियो। एबिसी 17 प्रो ट्रेडरहरू 14 करोड खरिदमा 24 करोडको बिक्री रहेछ। यहाँ चाहिँ दिप्सिका 38 र 17बाट चाहिँ यो बिक्री गरेछन्। रुनी मध्ये यहीँबाट जोडिएको छ कि अन्तबाट जोडिएको छ हेर्न बाँकी छ। एक दिन त हो नि हरियो हो नि भनेर भन्ने होला। कुरो हेर्दा त्यही बुझियो। यो ब्रोकरको हिजोको कारोबार हेर्दा अधिकांश ब्रोकरहरू झन्डै 8वटा ब्रोकरको खरिद बढिरहेछ भने 17 र 38बाट अलिक बिक्री बढी भएको देखियो। बाउन्स ब्याक भनेको त एक दिनलाई हो भनेर भन्ने मान्छे छन् 17 नम्बरमा धेरै। 78 अङ्क बढ्यो बजार, कारोबारमा सुधार भन्ने शीर्षक अनलाइन खबरको अर्को पनि खबर छ। साताको अन्तिम कारोबार दिन बिहिबार शेयर बजार 78.32 अङ्कले बढेको छ। 3% बढिसके नेप्से परिसूचक 2688 अङ्कमा कायम भएको छ। बजार बढ्दा कारोबार कम्पनी बढेको छ। अघिल्लो दिन 6 अर्ब 85 करोडको कारोबार भएकोमा आज 8 अर्ब 16 करोडको कारोबार भएको छ। अघिल्ला दिनसम्म अन्तिम समयतिर उच्च दरले घट्ने गरेको बजारमा आज भनेको उल्टो स्थिति देखियो। 1:46 देखि बजार उच्च दरले उकालो लाग्यो। 229 कम्पनीको मूल्य बढ्दा 12को घट्यो भने 3को स्थिर रह्यो। सबैजसो क्षेत्रका सूचकहरू बढेका छन्। ब्याङ्किङ 2.66, विकास ब्याङ्क 2.70, फाइनेन्स 3.40, होटल तथा पर्यटन 2.50, हाइड्रो पावर 4.24, लगानी 3.72, जीवन बिमा 3.46, उत्पादन 2.14, माइक्रो फाइनेन्स 1.58, निर्जीवन बिमा 2.01, अन्य 3.82 र व्यापार समूह 0.63% बढे। ल, हिजो धेरै सबै सेक्टरहरू हरियाली छाएको कुरा यी समाचारमा लेखिएको छ। 7वटा कम्पनीको मूल्य 10% बढेको। विन नेपाल लघुवित्त, Green Venture, Eastern Hydro Power, Rawa Energy, Asian Hydro Power, Singati Hydro Power तथा इमर्जिङ नेपालको मूल्य 10%ले बढ्यो। लु, ग्रिन भेन्चरले पनि 10% हानेछ। धेरै समयपछि लेग पिस खान पाइने भइयो माछाको। ल, माछाको लेग पिस खान पाइने भएछ, ग्रिन भेन्चर बढेछ।
अब 1 अर्ब लगानीमा दमौलीमा खुल्यो 3 तारे होटेल भनेको छ। सिद्धार्थ हस्पिटालिटी अब दमौलीमा खोलेछ। यो चाहिँ अर्को नयाँ पाइला सिद्धार्थ ग्रुपको। यो समाचार विभिन्न पत्रपत्रिकामा छ, मैले अनलाइन खबर लिएको भन्दै आजलाई अनलाइन खबर यति। अब विशालतिर जाउँ। नेपालमा किन भित्रिन सकेन पर्याप्त लगानी, देश विदेशका विज्ञले प्रस्तुत गरे यस्तो कारण भनेर हिजो यो पूर्वाधार सम्मेलन भएको थियो, त्यहाँ विभिन्न वक्ताहरूले राखेका कुराहरू यसमा छापिएको छ। मैले यति मात्रै भने, आज त्यति धेरै पढ्ने मोड पनि छैन, सन्चो छैन। दिनभर बजार सम्बद्ध तीनवटै निकायका प्रमुखहरू विदेश भ्रमणमा छन्, अर्थको भने सधैँ दादागिरी चलेको छ भनेर यो खबर पनि। यता नेप्सेका प्रमुख कृष्णबहादुर कार्की, प्रवीणा पन्दक पनि काजाकिस्तान भ्रमणमा रहेका छन्। सिडिएसीबाट निमित्त कार्यकारी कञ्चन सापकोटा र सुरेश नेउपाने पनि सिडिएसीकै तालिमको लागि काजाकिस्तान भ्रमणमा रहेका छन् भनिएको छ। अब यतापट्टि त झन् छँदै छैनन्, त्यस्तो ताल छ हेर्नुहोस्, सब विदेश सहरमा छन्। जनताको पैसा उठेको छ, कतितिर 25 रुपियाँ, कति कमिसन, कति 150 रुपियाँ। जिन्दगीमा जिन्दगी राम्रै छ सरकारी कम्पनीहरूलाई। ग्लोबल आइएमई ब्याङ्कले पाए Euro Money Award for Excellence 2024 को विधा दुई विधामा अवार्ड भनेर यो ग्लोबल आइएमई ब्याङ्कले युरो मनी अवार्ड पाएको रहेछ। यो ग्लोबल आइएमई ब्याङ्क लिमिटेडले Euro Money Award for Excellence 2024 अन्तर्गत बेस्ट ब्याङ्क नेपाल र बेस्ट ब्याङ्क ESG वातावरण सामाजिक र सुशासन नेपाल विधाबाट सम्मानित भएको हो। बिहिबार सिङ्गापुरमा आयोजित एक समारोहमा युरो मनी म्यागजिनका प्रतिनिधिले ब्याङ्कका अध्यक्ष चन्द्रप्रसाद ढकाल र प्रमुख कार्यकारी अधिकृत सुजनराज रेग्मीलाई उक्त अवार्ड हस्तान्तरण गरेका छन् भनेर यो खबरमा भनिएको छ। यो 20 सालको खबर हो। आजलाई 20 साल यति। अब यसपछि हामी जान्छौँ नेपाली पैसाका केही समाचारहरू। नेपाली पैसाको समाचार चाहिँ सुरु पहिला कुनबाट गरौँ भन्दा नोबेल स्टक डिलरले लाभांश प्रस्तावसहित बोलायो साधारण सभा भन्ने कुरा रहेछ। नोबेल स्टक डिलरले आज 20औं वार्षिक साधारण सभा डाकेको छ। सभा नोबेल स्टक डिलर लिमिटेडले असोज 20 गते वार्षिक साधारण सभा डाकेको छ। सभा नोबेल स्टक डिलरको रजिस्टर कार्यालय दरबारमार्ग काठमाडौँमा बिहान 11 बजे सुरु हुनेछ। यस कम्पनीको सभाले गत वर्षको नाफाबाट शेयरधनीलाई 8% नगद लाभांश दिने प्रस्ताव गर्नेछ। साथै सभामा आर्थिक वर्ष 80-81 को सञ्चालन समितिको वार्षिक प्रतिवेदन, वास्तविक नाफा नोक्सान लगायतका विषयमा छलफल हुनेछ। यस्तै आर्थिक वर्ष 80-81-82 का लागि लेखापरीक्षकको नियुक्ति र पारिश्रमिक निर्धारण गर्ने एजेन्डा पनि छ। त्यस्तै कम्पनीको प्रबन्धपत्र र नियमावलीका विभिन्न प्रावधानहरूमा संशोधन गर्ने अख्तियारी सञ्चालन समितिलाई पनि दिने विशेष प्रस्ताव पनि रहेको छ भनेर नोबेल स्टक डिलरले झन्डै 8% नगद लाभांश भनेपछि त काम गरेको झन्डै 6-8 महिनामा 8% डिभिडेन्ड दिन सक्ने भएछ। ल, राम्रै काम गरेछ। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका निजी क्षेत्रलाई लगानीको उचित वातावरण दिन सरकार तयार छ भनेर प्रधानमन्त्रीले भन्नुभएको कुरा नेपाली पैसामा पनि छापिएको छ। अर्थतन्त्र चलायमान हुने सङ्केत, कर्जा विस्तारका लागि सहज अवस्थामा ब्याङ्कहरू, सिडी रेसियो कुन ब्याङ्कको कति छ भन्ने समाचार आएको रहेछ। डिपोजिट एन्ड लोन 2081 इन भनेर एमाउन्ट 10 लाख्समा डिपोजिट र लोन र सिडी रेसियोको विभिन्न ब्याङ्कहरूको हिसाब गरिएको छ। एभरेज हेऱ्यो भने 78.65लाई आधार मानिएको छ सिडी रेसियो। सबैभन्दा धेरै सिडी रेसियो भएको ब्याङ्क हो प्राइम कमर्सियल ब्याङ्क, जसको 86.20 छ र सबैभन्दा कम सिडी रेसियो भएको ब्याङ्क चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क छ, जसको 60.39 रहेको छ भन्ने कुराहरू पनि गरौँ। त्यसपछि सबैभन्दा कममा 72.44 का साथ नेपाल ब्याङ्क लिमिटेड। त्यही भएर पो अहिले यो सेयर लोनमा एकदम आक्रामक भएको रहेछ, सिडी रेसियो पनि तलै रहेछ। अब ब्याङ्कको टोटल क्यापिटल एडुकेसी रेसियो के छ, प्राइमरी क्यापिटल एडुकेसी रेसियो र टोटल क्यापिटल एडुकेसी रेसियो के छ भनेर ब्याङ्कहरूको ब्याङ्क वाइज यो पनि डेटा यसमा राखिएको छ। यो नेपाली पैसाको खबर हो, मैले सरसर्ती जानकारी दिने काम गरेँ। युरोपेली केन्द्रीय ब्याङ्कले ब्याजदर कटौती गर्ने सङ्केत आएको रहेछ। यो मुद्रास्फीतिमा आएको सुस्तता र आर्थिक परिदृश्य अँध्यारो हुँदै गएपछि युरोपेली केन्द्रीय ब्याङ्कले बिहिबार फेरि ब्याजदर कटौती गर्ने अपेक्षा गरिएको छ भनेर अब युरोपेली ब्याङ्कहरूले पनि ब्याजदर कटौती गर्ने भएछन्, त्यो पनि राम्रै कुरा हो। फराकिलो अङ्कले बढ्यो नेप्से, अब सकिएकै हो त करेक्सन चक्र भन्ने विषयमा एउटा विश्लेषण छ नेपाली पैसा लेखेको। अब भोलि थाहा हुन्छ भन्ने होला अन्तिममा, त्यो भोलि जिन्दगीमा यत्रो वर्ष भयो अहिलेसम्म आएको छैन। चरम आर्थिक मन्दीको बेला बढेको श्रीलङ्काको शेयर बजार अहिले अर्थतन्त्र सुधार हुन थालेपछि झन् किन घट्यो भनेको छ। अब पैसा झिकेर उतै आफ्नै ठाउँमा लिएर गयो होला अनि घट्यो।
यति त हामीले पनि बत्तीसेमा बुझेकै हो नि। कोरोनाको बेलामा सबैतिर बन्द बजार बढ्यो, जब अरूतिर खुलो यहाँ बेचबाच पारेर कुदे। देशभरि डेङ्गु सङ्क्रमितको सङ्ख्या 8000 नाग्यो, 75 जिल्लामा फैलिसकियो सङ्क्रमण भनेर यो डेङ्गु अहिले 8000 भन्दा बढी व्यक्तिमा सङ्क्रमित भइसकेका छन् र 75 भन्दा बढी जिल्लामा फैलिसक्यो भन्ने कुरो आइसक्यो। हेर्नुहोस्, ख्याल गर्नुहोला, झुल टाँगेर चाहिँ कम्तीमा सुत्नुहोला भन्दै आज नेपाली पैसा यति। केही समय अघिको कुरो हो, बागलुङका एक युवकले उत्पादन गरेको कोदोको बिस्कुटले राम्रो बजार पाइरहेको समाचारहरू मिडियामा आइरहेको थियो। रबिन कुकिज कम्पनीका सञ्चालक पशुपति भूषालले पनि यो समाचार पढे। उनलाई दिमागमा एक्कासी बत्ती बले चाहिँ भयो, ज्यानमा ऊर्जा आयो र आशा पलायो। कोरोना महामारीसँगै आएको आर्थिक मन्दीले उद्योग फस्टाउन सकेको छैन, के नयाँ गर्न सकिएला कि भन्ने सोचिरहेको थिएँ। पशुपतिले भने कोदोको बिस्कुटको बजारको माग राम्रो रहेछ भन्ने थाहा पाएपछि म पनि किन उत्पादन नगरौँ भन्ने भयो। उनका अनुसार बागलुङका युवकले कोदोको बिस्कुट स्थानीय स्तरमा उत्पादन गरेर त्यहीँ बिक्री गर्छन्। मेरो चाहिँ कोदोको प्रिमियम कुकिज उत्पादन गरेर ठुलो मात्रामा बजार पुर्याउने सपना छ, उनले थप्छन्। करिब एक महिना यता उनले कोदोको कुकिज उत्पादन गरेर बजार पठाउन थालेका छन्। हाल रिबन ब्रान्डको कोदोको कुकिज भाटभटेनी सुपर मार्केटमा सबै शाखाहरूमा पाइन्छ। अहिलेसम्म ग्राहकबाट राम्रो प्रतिक्रियाहरू आइरहेको पशुपतिले बताउँछन्। कम्पनीले बदाम मिसाइएको, चिनी बिनाको, थोरै मात्रामा चिनी राखिएको र तिल राखेको गरेर 4 प्रकारको कोदोको कुकिज बनाइरहेको छ। ग्राहकले यी कुकिज 170 ग्राम र 300 ग्राम तौलको प्याकेटमा पाउँछन्। मूल्य क्रमशः 100 रुपियाँ र 200 रुपियाँ छ भनेर यो कोदोको कुकिज चाहिँ रिबन अर्ग्यानिक मेल्टेड कुकिज भनिएको छ। यो फोटोसहित यो समाचार सेतो पार्टीले लेखेको छ। शीर्षक थियो कोदोको प्रिमियम कुकिज ब्रान्डिङ गर्दै पशुपति भनेर सुनिता सिटौलाले सेतो पार्टीमा लेख्नु भएको थियो। यो हामी समाचार पढेर हिही गर्छौँ, मान्छेले यति समाचार पढेर कोदोको कुकिज बनाएर व्यापार गरे। हेर्नुहोस्, हरेक ठाउँमा सम्भावना देखिन्छन्, गर्ने जाँगर चाहिँ चाहियो। साथीहरू डराएर सरकारमा नगए काङ्ग्रेस सिद्धिन्छ भनेपछि ओलीसँग मिले भनेर शेरबहादुर देउवाले हिजो भन्नुभएको रहेछ आफ्नो यो पार्टी कार्यालयमा। यो कुरा रातो पार्टीले लेखेको छ। यति भनेपछि धेरै बुझ्नु पर्दैन। तल्लो बलेफी जलविद्युत आयोजनाको निर्माण कार्य सुरु, 2 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य भन्ने समाचार अभियान दैनिकमा पनि आएको छ। कन्ट्री रेटिङका लागि आएको यो टोलीसँग अर्थमन्त्रीले भने लगानीका लागि थप अनुकूल बन्ने आशा छ भनेर ती कन्ट्री रेटिङका व्यक्तिहरूलाई भनेको कुरा, अर्थमन्त्रीले भनेको कुरा यो अभियान दैनिकले छापेको छ। नेपालमा उत्पादित तरकारी कतार निर्यात गर्न सुरु गरिएको रहेछ। हिजो कतारी प्रतिनिधि र नेपाली टोली बिचमा रिबन काटेरै ड्याममै तरकारीहरू पछाडि बक्समा प्याकिङ गरेर एयरपोर्टतिरकै जस्तो फोटो देखिन्छ। यो समाचार अभियान दैनिकले लेखेको हो। लगातार 6 दिन घटेपछि नेप्से बिहिबार 3% बढ्यो, 8 अर्ब 16 करोडको कारोबार भनेर बल्ल यतिको समाचार जाँगर लाएर पढ्ने समाचार बन्नु, नत्र भने लल्याक लोक सबजना ड्याममै। वाइड बडी विमान इटलीबाट फर्कियो, लामो गन्तव्यमा उडान गर्ने भनेर बल्ल वाइड बडी नेपाल आइपुगेछ। यस्तो ल्याङल्याङ गर्दा गर्दै यत्रो समय गयो। पूर्वाधार विकासका लागि पूँजीगत खर्च विनियोजन बढाउने अर्थमन्त्रीको प्रतिबद्धता भनेर हिजो बीवाईडी नेपाल इन्फ्रास्ट्रक्चर समिट 2024 हिजोबाट सुरु भएको रहेछ। उद्घाटन सत्रमा अर्थमन्त्री, त्यसपछि खतिवडा अनि बमबहादुर मिश्र लगायतका व्यक्तिहरूले बोलेको कुराहरूलाई आधार मानेर अभियान दैनिकले यो फोटोसहित समाचार लेखेको छ। नेपाल र भारतबीच 6 वर्षमा 15,000 मेगावाट बिजुली बोक्ने प्रसारण लाइन बन्नेछ भनेर 15,000 मेगावाट बिजुली बोक्ने प्रसारण लाइन बनाउँदै रहेछन्। यो कुलमान घिसिङले भनेको कुरा हो, अभियान दैनिकले लेख्छ। यसपछि कारोबारतिर दैनिकतिर लागौँ। कारोबार दैनिक भन्छ शेयर कारोबार हुने साताको अन्तिम दिन उच्च अङ्कले बढ्यो भनेर बिहिबार बढेको कुरालाई कारोबार दैनिकले पनि थप समाचार बनाएको छ। पूर्वाधार विकासका लागि पुँजीगत खर्च विनियोजन बढाइन्छ भनेर अर्थमन्त्री हिजो कार्यक्रममा भन्नुभएको रहेछ। भूकम्प र कोभिड पछि खस्किएको अर्थतन्त्रमा सुधार भनेर यो भनेका मान्छे हुन् जिन्दगीमा नेपाल राष्ट्र ब्याङ्कका गभर्नर। यत्तिकै सुन्नलाई 4 वर्ष लाग्यो हेर्नुहोस् जिन्दगीमा। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर महाप्रसाद अधिकारीले भूकम्प र कोभिड पछि खस्किएको अर्थतन्त्र पछिल्लो 2 वर्षमा सुधार भएको बताएका छन्। नेपाल खुला विश्वविद्यालय र कडिफ विश्वविद्यालयको संयुक्त आयोजनामा बिहिबार ललितपुरमा आयोजना भएको अर्थतन्त्र, वित्त तथा सम्बन्धित विषयमा आधारित अन्तर्राष्ट्रिय सम्मेलनमा गभर्नर अधिकारीले भूकम्प र कोभिडपछि खस्किएको नेपालको अर्थतन्त्र क्रमशः सुधार हुँदै पछिल्लो 2 वर्षमा निर्माण, उद्योग र व्यापारको क्षेत्रले बढी प्रगति गरेको बताउँछन्। नेपालको वित्तीय सुधारसँगै राष्ट्र ब्याङ्कले मौद्रिक नीतिमा महत्त्वपूर्ण परिचालनको सुधारको यात्रा पनि अघि बढाएको छ। 2016-17मा ब्याजदर करिडोरको सुरुवात, 2020-21मा रिजर्भ लक्ष्यबाट ब्याजदर लक्ष्यतिर सर्दै मौद्रिक नीतिको प्रसारणको प्रभावकारिता बढाउने उद्देश्यले यी परिचालन सुधारहरू क्रमशः हुँदै आएको छ। उनले भन्छन्, प्रभावकारी तरलता व्यवस्थापनका लागि 2023-24 मा स्थायी निक्षेप सुविधा, हालैका नीतिका सुधारहरू, मौद्रिक नीति सञ्चालनको आधुनिकीकरण, ऋणको गुणस्तर अभिवृद्धि, डिजिटल ब्याङ्किङ र फिटनेसलाई जोड दिने, आधुनिक भुक्तानी प्रणालीको विकास र त्यसलाई विश्व बजारमा एकीकरण गर्ने र वित्तीय सुदृढीकरणका लागि उपायलाई निरन्तरता दिने हाम्रा प्रयासहरू केन्द्रित रहेका छन् भनेर अब चाहिँ अर्थतन्त्र चलायमान भइसक्यो भनेर यो क्षेत्रमा चलायमान भएको छ भनेर भन्नुभएको छ। हेर्नुहोस्, देश राम्रो बन्छ भनेर अर्थमन्त्रीले यता गभर्नरले भन्न थाले, यही भनेर भनेर पहिला सराप, अहिले धन्यवाद भन्ने मान्छे एकजना भेटिन्न। हेर्नुहोस्, धन्यवाद नै भन्नुपर्छ राम्रो कामको लागि। अब जाउँ नयाँ पत्रिका। नयाँ पत्रिकाको बडो अचम्म छ, सचिवले उठाइदिए मन्त्रीको निर्णय भनेर अर्जुन पोखरेल सचिव, बलराम अधिकारी मन्त्री। यो मन्त्रालय हो भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय। भूमि व्यवस्था तथा व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रीले गरेको निर्णय मन्त्रालयका सचिवले उल्टाइदिएका छन्। छानबिनमा दोषी देखिएका राष्ट्रिय सहकारी विकास बोर्डका 3 कर्मचारीलाई मन्त्री बलराम अधिकारीले जिम्मेवारीबाट हटाएर मन्त्रालय तानेकोमा सचिव अर्जुन पोखरेलले बोर्डमै फर्काउने निर्णय गरेका हुन्। ल, यिनको पनि सरुवा हुने हो चाँडै। ल, यस्तै मन्त्रीसँग टक्राव अनि सरुवा, यही हो देश, के गर्ने। घुसको रकम ठेकदार मार्फत सिधै जग्गाधनीलाई आमाको नाममा भक्तपुरमा 3 रोपनी जग्गा पास। यो अख्तियारद्वारा सम्पत्ति शुद्धिकरणको पहिलो मुद्दा दायर। होइन, लु कति खान्छन् हौ खान नि, 3 रोपनी जग्गा किन्ने गरी घुस खाने। यप्पा, सुभाष भट्टले लेख्नुभएको यो नयाँ पत्रिका। अब उच्च अदालत पाटनले एउटा आदेश गरेको रहेछ, बालिका बलात्कारको अभियोग लागेका इन्सपेक्टरलाई 3 लाख धरोटीमा छाड्न आदेश भन्ने कुरा यो नयाँ पत्रिकामा छ। यसमा थप समाचारहरू यता अरू अरू दैनिकहरूतिर छ। नागरिक दैनिकमा राजनीति भन्ने शीर्षकमा लेखिएको छ, माओवादी लक्षित गर्दै देउवाले भने पार्टीलाई सिद्धाउने हुन् कि भन्ने डर नराख्नु भनेर सभापति देउवाले हिजो सानेपा पार्टी कार्यालयमा भनेको कुरो हो। सम्पादकीय आएको छ नागरिकमै बालिका बचाउँ भनेर हिजो अघि भर्खरै पढेको त्यो नयाँ पत्रिका समाचारलाई आधार मानेर यो समाचार सम्पादकीय बनेको छ बालिका बचाउँ भन्ने शीर्षकमा। त्यसपछि समाज भन्ने शीर्षकमा नागरिक दैनिकमै अर्को खबर छ, ब्याङ्किङ कसुर मुद्दामा धरोटी बुझाउन नसके 6 महिनाभन्दा बढी थुनामा बस्नु नपर्ने। ल हेर्नुहोस्, ब्याङ्किङ कसुर हुने गरी काम चाहिँ जिन्दगीमा नगरे भयो, पैसा तिर्दिन भनौँ भने 6 महिनाभन्दा बढी जेल पनि भर्नु परेन, अनि त बाहिर आएर मुर्गी बजारिहाल्छ। हेर्नुहोस्, यस्तो ताल हो। यो चाहिँ ख्याल गर्नुपर्ने भयो। यो ब्याङ्किङ कसुरमा कसैलाई पैसा दिने, चेक लिने यस्ता काम चाहिँ नगर्ने पर्यो। अब जाउँ अन्नपूर्ण पोस्टको सम्पादकीय एउटा छ, गेटा अर्थात् सुदूरको स्वास्थ्य गेट भनेर गेटा मेडिकल कलेजको फोटोसहित यो खबर अन्नपूर्ण पोस्टले सम्पादकीय रूपमा लेखेको छ भन्दै हामी जान्छौँ अब कान्तिपुर दैनिकतर्फ। च्याट लेख्ने मान्छेलाई जाँगर लागेको छैन, सुन्ने मान्छे पनि सायदै कम हुनुहुन्छ जस्तो देखिन्छ हेर्दाखेरि, तैपनि पढ्ने ठाउँ छोड्नु भएन। हेर्नुहोस्, अब 10-15 मिनट मात्रै बाँकी आदि उदि समाचार अझै बाँकी छन्। देशलाई बङ्गलादेश बनाउने होडबाजीमा शीर्ष नेता। ल हेर्नु, कान्तिपुरको बक्स न्युज पहिलो पृष्ठको देशलाई बङ्गलादेश बनाउने होडबाजीमा शीर्ष नेता भनेर शान्ति प्रक्रिया पछिको 18 वर्षमा 14 सरकार, प्रधानमन्त्री ओली, दाहाल र देउवाकै अनुहार भनेर घुमिफिरी त्यो तीनजनाको चेस खेला खेलैछन्, कहिलेको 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 बडो हेर्दै अचम्म लाग्दो छ। प्रधान न्यायाधीश नियुक्तिको सिफारिस गर्न आज न्याय परिषदको बैठक भन्ने कुरा छ, यो पनि कान्तिपुरमै हो। येचुरीको नेपाल साइनो नाकाबन्दी विरुद्ध भारतीय संसदमा प्रतिवाद गर्ने सीताराम येचुरी बित्नु भएछ। हेर्नुहोस्, यो 72 वर्षको उमेरमा निधन भएछ। जहाज बुढा हुन्छन् त्यसैले रिटायर्ड हुन्छन् भनेर एउटा अन्वेषण शीर्षकमा बुद्ध एयरको जहाज बुढो भएर रिटायर भएको कुरालाई आधार मानेर यहाँ लेखिएको छ। कसै कसैले त जहाज बुढा हुँदैनन्, पाट पूर्जा फेरिरहन्छन् भन्ने कुरा हामी सुनेका छौँ, यहाँ फेरि बुढा हुन्छन् पनि भनिएछ। अख्तियारद्वारा कर्मचारी विरुद्ध पहिलो पटक सम्पत्ति शुद्धिकरणमा मुद्दा भनेर त्यही अघिकै 3 रोपनी जग्गा किनेको कुरो यहाँ कान्तिपुरले पनि लेखेको छ। सुदखोरबाट घुस लिएर मुद्दा दर्ता नगरेको भन्दै मिटर ब्याज पीडितको प्रदर्शन भन्ने कुरा छँदैछ। मधेसमा डुबेर बालबालिकाको मृत्युका घटना बढ्दैछन् भनेर यो ताल तलैयातिर बालबच्चा डुबेर मृत्यु हुने क्रम बढेको छ भन्ने कुराहरू आयो। त्यसपछि विश्वविद्यालयमा अति भयो अराजकता भन्ने शीर्षकमा सम्पादकीय छ भने जेनजी पुस्ताको विद्रोह भन्ने शीर्षकमा हरिरोकाको पुरै पेजमा लेख छ। ओली बालेन जुवारी देख्नेलाई लाज भन्ने शीर्षकमा सम्पादकीय छ। यस्तै छ के भने कुर्चीमा बस्ने लडेर बस्छ, खै खै काम गरे हुन्थ्यो नि। प्रहरीमा छुटिरहेका मधेसी दलित भन्ने विषयमा भोला पासवानको लेख छ। खोइ मानसिक स्वास्थ्य शिक्षा भन्ने विषयमा पनि शिक्षा रिसालको लेख आएको छ। यातायातमा विद्युतीय भुक्तानीको बहस, यो भुवन कणेलको लेख हो। यिनै नै कुराहरू छन्। हेर्नुहोस्, निजी क्षेत्रमा अख्तियार प्रवेशबारे टुङ्गो लगाउन संसदीय उपसमिति बन्यो भन्ने कुराहरू छ। अब यो चाहिँ सबैले निजी क्षेत्रमा अख्तियार नपस्नेमा सबैजना एकमत छन् भन्ने कुराहरू आएको छ। यो भइदियो भने एउटा आशाको सञ्चार अर्को ट्रिगर पोइन्ट पनि बन्छ। सुक्खा बन्दरगाहमै रोकिए 2800 कन्टेनर भन्ने कुराहरू पनि अर्थ वाणिज्यमा छ। एसी च्याम्बरमा च्याउ भन्ने शीर्षकमा च्याउ खेतीको कुरा चितवनबाट लेखिएको रहेछ। सरकारले मात्रै पूर्वाधारमा लगानी गर्न सक्दैन, निजी क्षेत्र चाहिन्छ भन्ने कुरा हिजो भएको पूर्वाधार सम्मेलनमा सबै वक्ताहरूले भन्नुभएको छ। राजेश अग्रवाल, देवेन्द्र दाहाल, विष्णु पौडेल र केपी शर्मा ओलीको फोटोसहित उहाँहरूको भनाइ पनि लेखिएको छ। अब जाउँ हामी कता भन्दा खेलकुद। अपराजित एपीएफ दोस्रो स्थानमा पुगेको फुटबलको कुरो छ भने एसियाका खेल पत्रकार काठमाडौँमा आइपुगेका छन् भन्ने कुराहरू पनि कान्तिपुरमा उल्लेख गरिएको छ भन्दै अब हामी जान्छौँ बिमा पोस्टतर्फ। त्योभन्दा अगाडि बीच पार्टी हेरौँ। बीच पार्टीको अझै टरेन दसैँ तिहारमा चिनीमा सम्भावित कालोबजारी भन्ने शीर्षकमा फेरि अस्ति अस्ति चिनी सहज हुन्छ भनेको छ, फेरि कालोबजारी भनेको छ। के हो समाचार, बडो गाह्रो छ। संसदमा पनि उठ्यो सुनको गहनामा सिन्डिकेट विरुद्धको आवाज, रोकिएला त गहनामा ठगी भनेर यो सुनको जर्तीको विषयमा एकदमै आन्दोलन भएको थियो। त्यही कुरा फेरि संसदीय समितिमा पनि कुरो उठेछ। स्वास्थ्य मन्त्रालयले तोक्यो खाजा खाने समय भनिएको रहेछ। लु यता गजब भएछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मन्त्रालय सहितका माताका सबै निकायमा दिउँसोको लागि खाजा खाने समय तोकेको छ। मन्त्रालयले मन्त्री परिषदको गत पुस 12 को निर्णय अनुसार प्रधानमन्त्री मन्त्री परिषदको कार्यालयको पत्राचार अनुसार उक्त निर्णय कार्यान्वयनका लागि मन्त्रालय मातहतका सबै निकायलाई परिपत्र गरेको हो भनेर अब खाजा खाने समय दिउँसो 1 बजेदेखि 2 बजेसम्मको लागि तोकियो। ल अब सरकारी कर्मचारीले सेयर किन्ने समय भनेको 1 देखि 2 बजे हो। हेर्नुहोस्। अब क्लिक मान्डु। पशुपति कोटीमा आम्दानीभन्दा खर्च बढी, 72 लाख ऋण लागेको दावी भनेर तिनै बाबाजीले, सेकुवा बाबाजीले भनेको कुरो यो क्लिक मान्डुमा लेखिएको छ। सहकारी विभागमा पुग्यो संसदीय छानबिन समिति, दर्जन सहकारीमा अनुगमन पनि गर्यो भनेर झकट थापा पुगेछन्। हेर्नुहोस्, झकट थापा उर्फ सूर्यबहादुर थापा गए, के के हुने यो रिपोर्ट आएपछि चाहिँ बडो अचम्म हुनेवाला छ। नेपालको कन्ट्री रेटिङ गर्न फिजको टोली काठमाडौँमा लगानीको वातावरण बन्ने अर्थमन्त्रीको भनाइ। ल यो कुरो पनि क्लिक मान्डुमा छ, अघि पनि पढेकै समाचार हो। भूकम्प र कोभिड पछि खस्किएको अर्थतन्त्रमा सुधार भयो भनेर गभर्नर अधिकारीले भनेको कुरा यो क्लिक मान्डुले लेखेको छ। यति भन्ने गभर्नरलाई धन्यवाद चाहिँ भन्नै पर्छ। पोखरा र भैरवामा सिधा उडानका लागि भारतीय नागरिक उड्डयन मन्त्रीलाई पर्यटन मन्त्री पाण्डेको आग्रह भनेर दुई देशका पर्यटन उड्डयन मन्त्रीहरू छलफल गरेको फोटोसहित यो खबर क्लिक मान्डुले लेखेको छ। नेपालमै एसेम्बल भएको हुन्डाई भेन्यूमा आकर्षण बढ्यो, 120 युनिट चाहिँ डेलिभरी नै भइसक्यो। कुरो बुझ्नुहोस् क्या, सबै कुरो भन्न मिल्दैन भन्ने कुरो यस्तै यस्तै कुराहरू हुने। हेर्नुहोस् ल, भेन्यू पनि 120 भन्दा बढी क्वान्टिटी डेलिभरी भइसकेछ। टावर चढ्ने महिलाको यात्रा मोबाइल विज्ञ हुँदै टेलिकमको प्रबन्ध निर्देशकसम्म भनेर भनिएको छ। टेलिकमको प्रबन्ध निर्देशक अहिले कि सङ्गीता पहाडीको विषयमा पुरै समाचार बनेको छ। यो खबर पनि क्लिक मान्नुकै हो। शेयर बजारमा आधारभूत र प्राविधिक पक्षसँगै मनोवैज्ञानिक पक्षमा पनि ध्यान दिऊ भनेर नेप्सेका प्रवक्ता पराजुलीले भन्नुभएको छ। कुरो यस्तो हो नि, तर के अनि यहाँ त प्राविधिक पक्ष मात्रै भनेर भएको सम्पत्ति सक्छन्, यो मनोवैज्ञानिक पक्षमा चाहिँ ध्यान दिँदैनन् भन्ने कुराहरू चाहिँ एकदमै उहाँले पछिल्लोपल्ट जोडतोडले उठाउनु भएको छ। अर्काको कुरा सुन्नु, सेयर किन अनि घाटा भयो भने रोयो, गाह्रो छ। त्यही भएर मनोवैज्ञानिक पनि बुझ्नुपर्छ, त्यसले बेच्न खोजेको मनोविज्ञान हो कि आफूले टोपी लगाइदिन खोजेको छ कि भन्ने कुरो चाहिँ बुझ्नुपर्छ हेर्नुहोस्। नत्र भने म यति पुऱ्याउँछु उति पुऱ्याउँछु भनेर किन्दाखेरि डुबिन्छ। नोट अब नयाँ नोट विहीन बन्दै यसपालिको दसैँ, राष्ट्र ब्याङ्कले जनभावना विरुद्ध निर्णय गर्नुका चार कारणहरू भनेर यो पालि नयाँ नोट नदिने, सुकिला नोट मात्रै दिने भन्नका पछाडि चारवटा कारणहरू के छन्, कति लिस्ट भए पढौँला। नयाँ नोट नबाँड्ने निर्णय गर्नुका चार कारण के रहेछन् त खै, कारण टक्क लिस्ट दिएको भए कति राम्रो हुन्थ्यो पढ्न। के हो के हो यो पुरै यसै लेखाएको छ, पढ्न गाह्रो हुन्छ। हेर्नुहोस्, म यति त्यहीँ गएर पढ्नु होला, क्लिक मार्नुमै छ। ग्लोबल आइएमईले ब्याङ्कले जित्यो, ग्लोबल आइएमई ब्याङ्कले जित्यो प्रतिष्ठित अवार्ड, 3 वर्षमा दोस्रो पटक युरोमनी अवार्ड भनेर 3 वर्षमा 2 पटक जितेछ। हेर्नुहोस्, अब यसको प्राइस के हुन्छ, सेयर प्राइस कुरो बुझ्नुहोस् है, ब्याङ्क त राम्रो छ त, अनि आधारभूत कुराहरू हेर्नुहोस् भन्ने यस्ता यस्तै कुराहरू होलान् आधारभूत। ब्याङ्किङ करसुको मुद्दामा धरोटी बुझाउन नसक्नेलाई 6 महिनाभन्दा बढी कैद नराख्न सर्वोच्चको आदेश। हेर्नुहोस्, यस्तो छ। ब्याङ्किङ कसुर पनि अब दुःख पाउने हो मान्छेले। ऊर्जा र प्राकृतिक स्रोतसँग पुँजी बजारलाई जोडेर लगानीहरू आकर्षित गर्न सकिन्छ भनेर हिजो अध्यक्ष अग्रवालले भन्नुभएको छ। उहाँ राजेश कुमार अग्रवाल नेपाल उद्योग परिसंघका अध्यक्ष हुन्, सेयर बजारका खलाडी, हेर्नुहोस् खतरा खेलाडी। नेप्सेमा फलिङ वेज प्याटर्न बुलिस सिग्नलको उदय, यो चाहिँ पढ्नै पर्ने हो, मलाई अझ अलिक गाह्रो भएको छ। यो फलिङ वेज प्याटर्न भनेको के हो भनेर भनिएको छ। बढ्दो ट्रेन्ड, राइजिङ ट्रेन्ड भनिएको छ, down trend as correction, falling wedge प्याटर्नले के गर्छ, राइजिङ ट्रेन्ड भनेको कस्तो हो, रेजिस्टेन्स लाइन भनेको के हुन्, सपोर्ट लाइन भनेको के हो, भोल्युम भने कस्तो हिसाबले भनिन्छ भनेर फलिङ वेजमा आधारित ट्रेडिङ रणनीति कस्तो हुन्छ, अनि यी कुराहरू राखिएको छ। अलि लामै छ, पढ्न चाहिँ घाटा हुँदैन, यो पढ्दाखेरि राम्रै चिज छन्। हेर्नुहोस्, यो मेरो लगानीले हिजो र आज दुईटा, एउटा यो हेड एन्ड सोल्डरको विषयमा र एउटा यो फलिङ वेज प्याटर्नको विषयमा गरेको कुराकानी चाहिँ जनताले पढ्दा मरिँदैन है। यो चाहिँ राम्रै चिजहरू छन्, दुईटा पढ्न लायक लेख छन्। गृहमन्त्री लेखकले भने अख्तियारमा निजी क्षेत्र जानु हुँदैन भन्नेमा आम सहमति देखिन्छ। ल, यति भइदियो भने एउटा सेयर बजारलाई ट्रिगरिङ पोइन्ट यहाँबाट पनि निस्क्यो। लाभांश वितरण र एफपिओ निष्कासन प्रस्तावसहित नेपाल युवा आयोगले डाक्यो साधारण सभा। यो एनएलओको कुरो हो। ड्याङ्गै 25% भन्ने सुनेको थिएँ, कता यहाँ केही छ कि पढिहालौँ। 5% नगद लाभांश सहित 20% बोनस सेयर, ल 25 रहेछ। यो कुरा मेरो लगानीमा छ। विजयादशमी असोज 26 गते घर जानका लागि असोजको पहिला सातादेखि नै बसको अग्रिम टिकट बुकिङ खुलाइँदै भनेर असोजको फर्स्ट विकबाट गाडीबाट बुकिङ सुरु हुने भएछ। यो खबर मेरो लगानीमै थियो। अबका पूर्वाधारहरू वातावरण मैत्री र दिगो बन्छन्, सरकार निजी क्षेत्रको लगानी चाहिन्छ भनेर प्रधानमन्त्री ओलीले भन्नुभएको कुरा यो क्यापिटल नेपालमा लेखिएको छ। अर्थ संचारतिर लाग्यो भने के भन्छ भन्दा राष्ट्र ब्याङ्कले मौद्रिक नीतिमा महत्त्वपूर्ण परिचालन सुधारको यात्रा पनि अघि बढाएको छ भनेर गभर्नर अधिकारीले हिजो यो पनि भन्नुभएको छ एउटा कार्यक्रममा। अघि भनेको कुरा त मैले पढिसकेँ, यता अर्थ संचारमा पनि रहेछ। अब बीजमाण्डुतिर लाग्यो भने लेखा समितिका सभापति पोखरेल एकपछि अर्को विवादमा, यसरी मुछिए सहकारी ठगीमा। ल अर्का टाउके भेटिए। मोरङको धनपाल गाउँपालिकामा रहेको एक सहकारी उप नियामक निकायले छानबिन गर्न थालेपछि नेकपा एमालेका सांसद एवं सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल विवादमा तानिएका छन्। जम्मै टाउके टाउके छन् सहकारीमा, गाह्रो कुन पार्टीमा छैन, के भगवान भगवान भन्नु, जम्मै भगवानहरू हरेक पार्टीमा छन्। गण्डकी प्रदेशमा सिद्धार्थको सेवा विस्तार, दमौलीमा 3 तारे स्तरको होटेल सञ्चालनमा भनेर सिद्धार्थ हस्पिटालिटी गयो 3 तारे होटेल लिएर दमौलीमा। अब ऊर्जा खबरतिर लाग्यो भने जलविद्युतमा अख्तियारको अनावश्यक हस्तक्षेप, सरकार मुखदर्शक भन्दा निर्माणाधीन आयोजनालाई शास्ति भन्ने शीर्षकमा यो अख्तियारले त्यो निर्माणाधीन आयोजनालाई टेन्सन दिएको कुरो लेखिएको छ भन्दै आज भएका समाचार सकियो देन तेन धक्कलेर। अब जाउँ राष्ट्र ब्याङ्कको डेटा। आज त्यो डिपोजिट बढेको देखेर म त 3 छक परेको छु। 9 तारिक र 10 तारिकको डेटा आएको छ। 9 तारिकमा 6479 बिलियन टोटल डिपोजिट थियो भने 10 तारिकमा 6496, झन्डै 17 बिलियनले टोटल डिपोजिट बढेको रहेछ एकै दिन। हेर्नुहोस्, गजब भएछ। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 5751बाट 5769 भनेको यतापट्टि 19-18 बिलियनले कमर्सियल ब्याङ्कको टोटल डिपोजिट बढेको रहेछ। अदर बिएफआई टोटल डिपोजिट हेऱ्यो भने 728 थियो, 727 1 बिलियनले घटेको छ अदर बिएफआईको टोटल डिपोजिट। अनि टोटल ल्यान्डिङ हेऱ्यो भने 5213बाट अलिकति ल्यान्डिङ चाहिँ घटेछ, 5209मा छ भनेको 4 बिलियन ल्यान्डिङ घटेको रहेछ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेर्दा 4613बाट 4610, 3 बिलियन कमर्सियल ब्याङ्कबाटै घट्यो भने अदर बिएफआई चाहिँ बराबरै छ, 600को हाराहारी। सिडी रेसियो 78.80, अघिल्लो दिनभन्दा अलिकति घटेको छ सिडी रेसियो। अन्तर्ब्याङ्क ब्याज दर ट्याक्कै 3 छ। यसो हेर्दाखेरि 4 बिलियनले लगानी घट्दाखेरि लगभग लगभग 17 बिलियनले बढेको देखिएको छ टोटल डिपोजिट। 17 भनेको 4 घटाउँदाखेरि 13 बिलियनले डिपोजिट ड्याममै बढ्यो। अब जाउँ नयाँ पत्रिका दैनिकको प्रेरक प्रसङ्ग, प्रेमको परिणाम भन्ने शीर्षकको। विश्वविद्यालयका एक प्राध्यापकले आफ्ना विद्यार्थीलाई मुम्बईको झुपडपट्टि भन्ने बस्ने 10 देखि 14 वर्षका बालबालिकाको स्थलगत अध्ययन गरी उनीहरू भविष्यमा के बन्लान् भन्ने तथ्याङ्क निकाल्न खटाए। विद्यार्थीले झुपडपट्टिका 200 बालकको घरको पृष्ठभूमि, आमाबाबुको परिस्थिति, त्यहाँका मानिसको जीवनशैली र शैक्षिक स्तर, रक्सी तथा लागु पदार्थको सेवन लगायतका अनेक बुँदामा आधारित भई गहिरो अध्ययन गरे। हरेक बालकसित कुराकानी गरे र सबैले विचार टिपोट गरे। झन्डै एक वर्षको मेहनतपछि उनीहरूको अध्ययन पुरा भयो र प्रतिवेदन तयार भयो। प्रतिवेदनको निष्कर्ष यस्तो थियो, ती बालबालिका मध्ये 95% अपराधको बाटोमा लाग्छन्, तीमध्ये 90% कुनै न कुनै अपराधमा जेल जान्छन् र केवल 5% बालक मात्र राम्रो जीवन जिउन सफल हुनेछन्। अध्ययन पुरा भयो, प्रतिवेदन पनि तयार भयो, तर बिस्तारै यसलाई सबैले बिर्सिँदै गए। 25 वर्षपछि अर्का एक प्राध्यापकले सो प्रतिवेदन देखे। उनले प्रतिवेदनको अनुमान कति सही ठहरियो त्यसको जाँच गर्न विद्यार्थीको 5 टिम बनाएर पुनः सोही झुपडपट्टिमा पठाइदिए। 200 मध्ये केहीको मृत्यु भइसकेको थियो, कतिपय अन्यत्र गइसकेका थिए। विद्यार्थीले तीमध्ये 180 सित भेटघाट गरेर सबैसित विभिन्न विषयको जानकारी लिए। परिणाम पहिलो अध्ययनको ठिक विपरीत निस्कियो। तीमध्ये 4-5 जना मात्र सामान्य झैझगडामा छोटो समयका लागि जेल गएका थिए। बाँकी सबैले इज्जतका साथ सामान्य जीवन बाँचिरहेका थिए। कसैको त आर्थिक अवस्था निकै राम्रो भइसकेको थियो।
पुनः तिनै विद्यार्थीले सबै 180लाई नै भेटेर त्यसको रहस्य बुझ्ने कोसिस गरे। सबैले आफ्नै एक शिक्षिकाका कारण यो सम्भव भएको बताए। विद्यार्थीहरू ती शिक्षिकालाई भेट्न गए। उनीहरूले तिनीसित भेट्न आउनुको कारण प्रश्न पार्दै प्रश्न गरे, हजुरले यस्तो के चमत्कार गर्नुभयो र ती विद्यार्थीको जीवन यस्तो हुन सम्भव भयो? शिक्षिकाले हाँस्दै भनिन्, मैले कुनै चमत्कार गरेकी होइन, केवल तिनलाई आफ्ना सन्तानलाई जस्तै निस्वार्थ प्रेम मात्रै गरेकी हुँ भनेर भनिछन्। प्रेमको परिणाम भन्ने शीर्षकको यो प्रेरक प्रसङ्ग थियो नयाँ पत्रिका दैनिकको। अब हामी डिका बिनाका कवितिर लाग्छौँ। अर्जुन पराजुली कवि अर्जुन पराजुलीको कुराकानीतर्फ के देखिन्छ हेरिहालौँ। कोही आज कोही तनावमा छन् यो देशलाई मुठीमा कसरी पार्ने भनेर, कोही तनावमा छन् गरी खान देश कसरी छाड्ने भनेर, कोही तनावमा छन् साना दललाई छिर्न नदिन दुई तिहाईले संसदको ढोका कसरी बार्ने भनेर, कोही तनावमा छन् हर्क बालन कुलमान र रविहरूलाई उत्तानो पार्ने कसरी भनेर, कोही तनावमा छन् संवैधानिक अङ्ग कब्जा कसरी गर्ने भनेर, षड्यन्त्रलाई कसरी बटार्ने भनेर भन्नुभएको थियो हिजो। एउटा पेजहरू, षड्यन्त्रका पेजहरू मिलेपछि एउटा बन्छ सुन्दर श्रीपेज भनेर भन्नुभएको छ। हिजो बेलुकाको थियो। आजको तात्तातो छ नक्कली शरणार्थी, नक्कली डिभोर्स, क्रमशः डट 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 बाँकी कोर्स भन्नुभएको छ। यसमै तल साथीहरूले आज च्याटमा कमेन्टहरू देखिन्छ त्यही पोस्टको भने सहकारी ठगीमा मुछिए लेखा समितिका सभापति पोखरेल भन्ने भर्खरै पढेको समाचार नयाँ पत्रिका दैनिकको थियो, त्यहीँ अपलोड गरिदिनु भयो। हेर्नुहोस्, एकदेखि एक सबैजना मिलीभगत देखिन्छ भन्दै आजका लागि मसँग भएका सम्पूर्ण सामग्रीहरू सकिए। अब आजका समाचारहरू हेर्दाखेरि सबै कुरा ठिक छ। एनालाइटिकल समाचार दिनलाई गाह्रो छ। हेर्नुहोस्, हामी पढ्ने मान्छे हो, एनालाइसिस दिनलाई हाम्रो लेभल अलिक भ्याउँदैन। एनालाइसिस दिने सरहरू थुप्रै हुनुहुन्छ, उहाँहरूको सुन्नु होला। हेर्नुहोस्, अब जनहितमा जारी एक जिम्मेवार नागरिकको हैसियतले समयमा इडिआइएस गर्ने गरौँ, ब्रोकरको पैसा समयमा फिर्ता गर्ने गरौँ। नभुल्नुहोस्, तपाईँ एउटा जिम्मेवार नागरिक हो, इडिआइएस गर्न भुल्नु तपाईँको नैतिकता लिँदैन। पोर्टफोलियोमा अनरियल गेनमा हेर्दै मक्ख पर्दैमा तपाईँ धनी बन्नुहुन्न। ल, यति दिव्य ज्ञान आएछ। पन्त सर माछाको लेग पिस खोज्न भनेर हिँड्नु भएको छ अरे। माछाको लेग पिस पाउनु र स्यालको सिङ पलाउनु यस्तै हो भन्ने कुरा रहेछन्। माछाको पनि लेग पिस हुन्छ र भने। भविष्यमा प्रचण्ड राजनेता केपी वा र इतिहास पुरुष शेरबहादुर देउवा उहाँहरूको फोटो भएको हुलाक टिकट आउनेछ र नवयुगले सोध्नेछ यसलाई थुक्टा लगाएर टाँस्ने कि थुकेर टाँस्ने, टाँसेर थुक्ने भन्ने कुरा आएछ। पन्तबा नुहाई धुवाई भयो भन्ने कुरा रहेछ। के हो नुहाई धुवाई, किन चाहियो बिहान बिहान? 78 अङ्कले बढ्यो नेप्से भन्ने कुरा थियो हिजो शेरबहादुर देउवाको 78 जन्मदिन। मैले यो समाचार फ्याट्टै भेटेर पढ्नु चाहिँ मन थियो मलाई पनि। हुलाकीले बुलाकी बना लायो, बुलाकीले नाकै खायो भने जस्तै 84मा धरहरा र न्यु रोड काण्डले यिनलाई पनि खाने भयो भन्ने कुरा छ। कुरो बुझ्नुहोस् क्या, सबै कुरो भन्न मिल्दैन भन्ने मान्छे पनि यहाँ हुनुहुन्छ। हेर्नुहोस्, खाजा टेबलमा राखिदिनुपर्छ अनि हुन्छ काम, परिपत्र गरेर हुँदैन। तरमाराहरूको बिगबिगी छ देशमा, देशमा काम गर्ने कर्मचारीको कदर छैन नेपालमा भन्ने कुराहरू रहेछ। जीबीआइएमईमा र मुसुका हाँस्या हो कि गिच्चा हाँस्या हो मैले बुझिनँ। तिम्रो लागि पर्खिबस्छु, सम्झनाको दियो बाली, जसरी नै भेट्न आऊ है शनिबार मेरी काली। लु हैट, यस्तो तालले हुन्छ। सर, तपाईँको प्रोफाइलमा कुनै पनि दिनको समाचार देखाउँदैन, सेटिङ बिग्रेको हो कि हेर्नुहोस्। हो र, ल म हेर्ने कोसिस गर्नेछु। एल्दरमा पनि देखाउँदैन। अविनाश अर्याल, यो प्रेमको कुरा नगरौँ सरहरू, मलाई नि रुन मन लाग्छ। ल, अर्को प्रेमको असफल यात्री यहाँ हुनुहुँदो रहेछ। धनमेयर हर्केको खबर के छ, सञ्जालमा आउन छाडेको के हो भन्ने कुरा रहेछ। खोइ मैले पनि धेरै कम देखाएको छु हिजो आज। मुक्तक पढ्नुहोस्, कसको पढौँ खोइ कता छ, मसँग छैन आज, अलिक सन्चो छैन हिजो, अलिक अबेला सुत्यो बेलुका हकानी धेरै। हेर्नुहोस् गाफ गर्दा गर्दा। ल यहाँहरू सबैको जय होस्, आइदिनु भयो सुनिदिनु भयो, सबैको जय होस्। आउनुहुने सुन्नुहुने झन्डै 480 जना, आज लगभग 200 जना जति कम हुनुहुन्छ। यहाँहरू सबैको राम्रो शुभ होस्। आज भोलि अध्ययनको दिन छ, पढ्नु होला, मान्छेको लै लै भन्न लाग्नु होला, कसले के भन्छ भनेर पछि पछि लाग्दाखेरि खासै गतिलो कुरो पाइँदैन। अध्ययन गऱ्यो भने धेरै कुरा हुन्छ भन्दै अध्ययनमा जोड गरौँ। सबैको जय होस्, सबैलाई धन्यवाद, thank you.